हालखबर?
ए बाबा।
अनुहार देखिएन दिदीको, अनुहार देखाउनु गाइस, अनुहार देखिएन, त्यही भएर लाइट बालेर भएन एडजस्ट गरेको होइन।
अँ दिदी।
दिदी के छ हालखबर?
ए बाबा।
अनुहार देखिएन दिदीको, अनुहार देखाउनु पर्यो दिदी।
मेरो अनुहार हेर्न मिल्दैन क्या, मेरो बुढाले फेरि मार्छ।
फेरि भएको दिदी अनि मार्न उसलाई फेरि। के छ त बहिनीको हालखबर? मेरो मात्रै अनुहार देखाउने,
मेरो त बुढा नि होइन, केही नि होइन, फेरि मलाई लाज लाग्छ अनुहार देखाउनु।
बुढा छ होला नि,
छैन के कस्तो र।
पछि भयो भने फेरि है
यहाँबाट कति टाढा हो? औ त्यो अटो आएको।
दिदीलाई। हामी चाहिँ मासु लिन आएको गाइस होइन। के छ कि ब्लगर हो कि म?
ओहो,
हो कि साँच्चै
मलाई किन देखाएको त नि?
तपाईँलाई फेमस बनाइदिन्छु के। डिस्काउन्ट हुन्छ कि हुन्न मासुमा अलि?
धेरै लडाइँ हुन्छ क्या रे, थोरै लडाइँ हुँदैन।
धेरै त 1 किलो पनि धेरै त हो नि।
यस्तो
डिस्काउन्ट चाहियो आन्टी। हेर्नु हामी यति राति राति आइदियौँ, झन् तपाईँको बिक्री गरिदियौँ। झन् पसल बन्द भएर हिँड्छ, नभए गाह्रो पर्थ्यो फेरि।
बन्द त गरेकै हो, यहाँ त घर नजिक भएर मैले किन गर्ने भनेर म यहाँ सफा गर्न आएको हो।
ए यत्रो ठुलो युट्युबर आयो होइन, ठुलो नभए कि सानो हो नि होइन। बिस्तारै बिस्तारै भाइरल भयो भने के त ठुलो बन्छ कि, तपाईँको मासु पसल पनि फेमस हुन्छ कि बिस्तारै बिस्तारै। पहिलोचोटि होला मासु लिन आएको म,
होला नि, मैले चिनेको छैन। कहाँ हो घर?
चिन्नु भएन? मेरो तल तल यहाँ हेल्प पोस्ट नि त क्या, कमलको छोरो म, चिन्नुहुन्छ?
कहाँ? ए यता थप्लो हो। कमल भन्ने त सुनेछु मैले।
मासु त जति पनि रहेछ त। बिस्तारै बिस्तारै सोच्नु, दिमागमा केही आउँछ कि को रहेछ कमलको छोरो भन्ने, ब्लगर हो भन्छ, मलाई जिस्काउँछ।
430 दिनु है बाबु, यति राख्ने
बढी भएछ,
हुन्छ।
गरिदिनु न।
430 के यहाँ उयो डिस्काउन्ट हेर न यहाँ।
ल ल डिस्काउन्ट गरिदिनु न त, 400 गरिदिनु न त, 30 रुपियाँ अलि मिलाइदिनु न, मिलाइदिनु न आन्टी अलि।
के गर्ने बाबु, गाह्रो छ हो।
30 रुपियाँकोमा चटपट खाएर जान्छ कि अनि। दिदीहरू सरी आउनुभयो कि, अब दिदीहरू वर्षमै कहिले कहिले आउनुहुन्छ, त्यही भएर अब पार्टी हानिदिनु पऱ्यो भनेर ल्याएको पैसा अब मासु किन पठाउनु भयो मम्मीले,
अब
गाह्रो भयो मलाई।
गाह्रो भयो, गाह्रो हुन्छ नि।
400 गरिदिनु त हुन्न?
ल ल ल भयो।
कसरी हेर किलोको?
380 छ।
380 हो। बढी पनि घटेको र भाउ मासुमा के घटेको धेरै
घटेको हो नि, 460सम्म
मलाई पनि थाहा भएन, मासु थाहा पाइरहेको धेरै दिनपछि हो कि आज। अरूको भाउ के अरे खसी उसहरूको भाउ बढे हुन्छ, यो कुखुराको भाउ नबढे हुन्छ के। कुखुरा लास्टै मन, कुखुरा लास्ट मनपर्छ कि मलाई कुखुराको मासु।
होइन, बिक्री पनि त्यही नै हो।
तपाईँहरू अरू के के बेच्नुहुन्छ? यो कुखुराको मासु मात्रै हो, अरू केही पनि छैन?
अरू बेच्दैन,
तपाईँहरूले आफैले किनेर लिएर आउँछ कि के हो त्यो?
किनेर ल्याउने हो नि। आफ्नो
तपाईँ आफै पाल्यो भने फाइदा हुन्थ्यो है अलि।
हुन्छ के अरे, खोर छैन
फेरि पाले मात्रै अब फेरि रोगहरू सर लाग्यो भने सबै गर्नुपर्छ है, झ्याउ हुन्छ।
अनि सबै हुन्छ, गाह्रो हुन्छ त।
सबै जोड्दाखेरि अब त्यही अलिअलि हो फाइदा है।
त्यही हो, दुःख गर्नु, 5 बजी उठेर जानुपर्छ कुखुरा ल्याउनलाई, अनि ल्याएको यो जाडोमा बनाऊ।
जाडोमा अलि झ्याउ हुन्छ, फेरि रोगसोग लाग्यो भने है, गर्नेले त गरिरहन, अब नगर्नेले अब हामीले फेरि अरूहरूको हेर्छौँ कि अब उसले कमाए यस्तो यस्तो गरे यसरी है, तर कति सङ्घर्ष गरेर गरे भन्ने हामीले हेर्दैनौँ कि त्यो कुरा।
अनि कमाएको मात्रै
पैसा मात्रै हेर्छ, दुःख सुख केही पनि हेरिन्न।
बिहान 5 बजेबाट उठेर गरेको हुन्छ हामीले।
जाडोमा भन्दा गर्मीमा अलिक धेरै कुखुराहरूको रोगहरू उसहरू हुन्छ कि होइन, जाडोमा त त्यस्तो रोगहरू लाग्दैन।
ल, कुखुरा नि राम्रो हुन्छ जा।
गर्न सक्यो भन्दा झ्याप झ्याप आउँछ पैसा त कुखुराबाट नि। हाम्रो मामाले गर्नुभएको थियो कि पहिला गर्नुभएको थियो, अब कति सबै मरेर कति घाटा लाग्यो।
हामीले नि त पहिला यो काट्नुभन्दा त पहिला कुखुरा पालेको थियो नि त, त्यस्तै घाटा लाग्यो अनि छोडिदियो। अनि त्यतिकै
फाइदा भएको त त्यही गरिराख्नुहुन्थ्यो होइन, त्यही चलिरहेको भए त सजिलो हुन्थ्यो यहाँ।
सजिलो हुन्छ।
शिरीष भाइ पैसा लिएर आऊ 100 रुपियाँ जति। के गर्दै भाइले?
भाइ पनि त्यही भ्लग बनाउने भनेर खुब मोबाइल हेर्छ कि।
हो भाइ यता हेर, यता यता यता, मलाई चिन्यौ? I'm blogger, blogger हो कि म? चिनेनौ? तिमी पनि भ्लगर बन्ने भनेर उस गरेको अरे हो, तिमी पनि भ्लगर हो क्या? लिएर आऊ छिटो पैसा, ढिलो भयो कि जानलाई। बेलुका आउँछ है भाइ भ्लगमा, भिडियो हेर। के छ दिदी, सन्चै हुन्छ? चिन्नु भयो? रोहितको साथी किस्मत। पहिला पहिला बोल्थिनँ त्यही भएर चिन्नु भएन होला।
युनिकमै पढेको होइन?
गौरव रोहित चिन्नु होला नि अब।
अँ, चिन्छु चिन्छु चिन्छु।
ए
ए तिमी त युनिकमै पढ्थ्यौ होइन भाइ?
युनिमा पढेँ अनि पछि फेरि यहाँ तल स्कुल पढेँ।
ए अँ, म चाहिँ यहाँ युनिक
के गर्दै हुन्छ त?
यतिकै कुरा गरिरहेको।
अहिले के पढ्नुभयो त?
हामी
बिसिए। ल ल दिदी, म 12मा।
तिमी कतिमा हो?
बेलुका भ्लगमा आउँछ है हेर्नु। हो साँच्चै भिडियो गरेर दिनु भइसक्यो, तपाईँको कुरा सबै रेकर्ड भइसक्यो। बेलुका आउँछ भिडियोमा, नामै थाहा छैन कहाँबाट गर्नुहुन्छ। ल भाइ ल, मोज गर आज मेरो तर्फबाट 500 रुपियाँ पायो भाइ। आज मक्खै मोज गर है साथी, मोज गर। दाइले पैसा दिनुभयो भनेर खुसी भयो। ल गाइस, हामीलाई अन्टीले डिस्काउन्ट गरिदिनु भयो होइन, 30 रुपियाँ जति। अलिक बढी नै भएको थियो मासु होइन, मासु चाहिँ 380 रुपियाँ किलो भन्नुभएको थियो, अलिक बढी हालिदिनु भयो, त्यही भएर 30 रुपियाँ जति डिस्काउन्ट भयो। आइराख्नु पसलमा होइन। ल आन्टी बाई बाई।
के भन्ने पर्छ अरे नाम यता होइन कि च्यानल।
नाम के पसलको ल भन, च्यानलको नाम your blogger. खै त म लगाइदिन्छु your blogger. त्यो भाइ
कति हेर्छ कति गर्छ नि यसले पनि।
ल भाइ
यसको नि छ कि फेरि फेरि।
ल, 80 जति सब्सक्राइबर बढाउनु पऱ्यो है दाइको, सेयर हान्नु पऱ्यो सबैलाई है। हेर your blogger ह, यो भिडियो आउँछ। ल आन्टी लाइम है।
ल ल बाबु।
ल ल आन्टीको पसलमा होइन, आन्टीले डिस्काउन्ट गरिदिनु भयो अलिकति होइन। पसलमा आइराख्नु। पसलको नाम के भयो आन्टी? पसलको नाम फ्रेस हाउस अरे है। ल यो चाहिँ 17 नम्बरमा छ है। ल हामी पनि लाग्यो होइन। ल दिदी कस्तो लाग्यो तपाईँलाई कुट्दाखेरि?
एकदम बोरिङ।
भित्र आउनु पर्थेन कता राम्रो दिदी?
के भनेर
हजुर
पिकनिक गएको।
दिदी किन यस्तो गर्नुभएको? हुन्न कि केही पनि? तपाईँको बाइफोनमा देखाउनु कि म? मेरो हेर्नु फेसबुकमा प्रोफाइल पिक्चरै छैन, कोहीले थाहा पनि थाहा पाउन्न।
नो।
बहिनी हेर्दै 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 तिम्रो त हेर्दै कमसेकम। ल कता हिँड्नुभयो त माया दिदी? ए चुइकम खाँदै, चुइकम हो, मासु लिएर आएको के आज चाहिँ गाइस मासु हो होइन घरमा।
के खाँदा यो?
दिदी लेखिदिनु न, दुःख भयो कि हात दुख्यो। क्यामेरा लेख्ने यो मासु लेख्ने गर्दा गर्दा गाह्रो छ नि।
तपाईँले मासु दिदी हामीलाई देखाउनु भयो, यसको मतलब तपाईँले मासु किनेर हामीलाई खुवाउन लाग्नु भयो जस्तो थियो मलाई त।
ए 30 रुपियाँ जति डिस्काउन्ट दिनुभएको आन्टीले साँच्चै। मासु बढी भएको थियो कि, 1100 कति ग्राम भएको थियो, अनि कति अरे 400 कति 30 रुपियाँ जति भन्नुभएको थियो, 30 रुपियाँ जति डिस्काउन्ट गरिदिनु भयो क्या। क्यामेरा अन गरिदिएको त पुरा डिस्काउन्ट भइदियो आज। दिदीलाई अब म ब्ल्याकमेल हान्छु ल।
देखाउनु न फेस यार दिदी।
मेरो त
दिदीले डिल गर्नुभयो है हामीसँग।
कुनै पनि हालतमा मेरो
बहिनीको त फेस रिभिल भयो, दिदीको भएन। तपाईँलाई म चिन्दै चिन्दिनँ, फेस देखाएर नि के भएर दिदी? पहिलोचोटि हो तपाईँलाई देखेको मैले साँच्चै।